वास्तविक घटना, सुख दुःखका कुरा, जीवन परिवर्तनको कथा कार्यक्रम बदलिएको जीवनको पर्खाइमा बस्नुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई स्वागत गर्दै प्रविधिमा बिनु लामाका साथ वेब प्रविधिमा निराजन मोक्तान र श्रवण भोमजनका साथ म कार्यक्रम प्रस्तोता सुनिल राज लामा उपस्थित भइसकेको छु। श्रोतावृन्द, कार्यक्रम बदलिएको जीवनमा विशेष गरी परिवर्तन भएको जीवन गवाईहरू तपाईको माझ राख्ने गरेको छु मैले। र यो कार्यक्रम वास्तविक घटनामा आधारित कार्यक्रम हो, काल्पनिक होइन। यदि आज मात्रै तपाईले सुनिरहनु भएको छ भने यस कार्यक्रमको बारेमा तपाईलाई के कस्तो विचार आइरहेको छ कार्यक्रमको अन्तमा प्रतिक्रिया गर्न सक्नुहुन्छ। म कार्यक्रमको ठेगाना तपाईलाई कार्यक्रमको अन्तमा दिने नै छु। कार्यक्रमलाई म सुरुवात गर्न चाहन्छु। आज मेरो हातमा रहेको छ गोपाल लामाको जीवन गवाही। उहाँको जीवन गवाहीलाई मैले रगत बग्ने समस्याबाट छुटकारा शीर्षक दिएर उहाँको जीवन गवाहीलाई तपाईँको माझ प्रस्तुत गर्न लागिरहेको छु। तपाईँ पनि सुन्दै रहनुहोस्। म उपस्थित हुने नै छु भावना र शब्दमा म आफै गोपाल लामा बनेर। वास्तविक घटना, सुख दुःखका कुरा, जीवन परिवर्तनको कथा कार्यक्रम
बदलिएको जीवन। सुन्न नभुल्नुहोला मात्र मेगा हर्जमा।
कार्यक्रम प्रस्तोता सुनिल राज लामाको साथमा प्रत्येक मंगलबार साँझ 8:30 देखि 9 बजेसम्म प्रसारण भइरहेको छ।
सर्वप्रथम त परमेश्वरको महिमा भएको होस्, जसले यति धेरै असल जीवन दिनुभयो। तपाईलाई पनि धेरै धन्यवाद जसले मेरो यो पीडाको सत्य घटना पढ्दै हुनुहुन्छ। यो मानिसको सयौं सपनाहरू र कैयौं कल्पनाहरू, हरेकको आआफ्नो चाहना हो। यस्तै चाहना र सपनाहरू बोकेर विक्रमसम्म 2068 वैशाख 9 गतेको दिन आफ्नो जन्मभूमि छोड्दै आँसु बगाउँदै परिवारबाट रोजगारको लागि भनेर ऋण बोकेर मलेसियाको लागि उडे। वैज्ञानिकहरूले बनाएको त्यो निर्जीव गिद्धले मलाई मलेसियाको राजधानीमा पुर्यायो। जब मैले त्यो गिद्ध अर्थात् हवाईजहाजको आवाज सुने, नेपालको जमिन छोड्दैछ है भन्ने ध्वनि जब मैले सुने, मेरो भक्कानो फुटेर आयो, आँसु बग्न थाल्यो, मनलाई थाम्नै सकिन। आँसु रोक्न खोजे तर रोक्नै सकिन। अप्ठ्यारो लागिरहेको थियो अरूले मलाई त्यो अवस्थामा हेर्दा देख्दा। हामी ग्रुपमा 11 जना थियौं। त्यस ग्रुपमा म मात्र इसाई थिएँ। यो कुराले गर्दा पनि मलाई धेरै दुःख लागिरहेको थियो। जे होस्, हामी 2 वर्षको लागि त हो नि भनेर मन बुझाए। राम्रैसँग हामी मलेसियामा काम गर्न भनेर गएको कम्पनीमा पुग्यौं। गएको दिन कम्पनीले हामीलाई विश्राम गर्न दियो। रगतको नाता, घर परिवार, आफन्त, साथी सङ्गीहरूलाई मैले बिर्सन सकिरहेको थिइनँ। त्यो बेला त्यो पल झलझली याद आइरहेको थियो। नेपालमा साथी सङ्गी परिवारसँग घुलमिल भएको ती क्षणहरू, त्यो दिन म कहिले पनि बिर्सन सक्दिन। जुन दिन मलेसियामा पुगेको समय थियो, विश्राम लिएको दिन, बेलुकाको खाना खाइसकेपछिको समय थियो, जब जुठो मुख धुन भनेर जुरुक्क उठे।
नाकभित्र केही तातो कुरा हिँडेको जस्तो भान भयो मलाई। हातले बिस्तारो छामे। पछि त नराम्रोसँग मेरो नाकबाट रगत बग्न थाल्यो। हातभरि भयो। देख्दा हातभरि त्यो रगत देख्दा म धेरै आत्तिए, धेरै। पहिला यस्तो कहिले पनि भएको थिएन। एक्कासी रगत बगेको देखेर मेरो साथीहरू पनि छक्क परे। मैले यसलाई त्यो बेला हल्का रूपमा लिए। मैले सोचे हावा पानीको कारणले गर्दा होला सायद भनेर।
नाकबाट रगत आउनु राम्रो हो। टाउको हल्का हुन्छ, रगत पनि सफा हुन्छ।
यसरी नै आमा बाजे बजैहरूले भनेको सुनेको थिएँ। त्यो दिन बित्यो। त्यहाँ मेरो काम चाहिँ बाइकमा सामानहरू पसल पसलमा पुर्याउनु पर्थ्यो। बाइक चलाउन नजानेको कारण 3-4 दिन बाइक झिकेर नै चलाए। समय समयमा नाकबाट रगत बगि नै रहेको थियो। जसो तसो काम गरिरहेको थिएँ। मलेसियाको त्यो रोडमा बाइकमा सामान हालेर पसल पसलमा पुर्याउन भनी 40 को स्पिडमा कुदाइरहेको थिएँ। एक्कासी फेरि मेरो नाकबाट रगत बग्न लागेको कुरा मलाई थाहा भयो। त्यसपछि त झन मैले बाइक झन बेसरी हाँके, धेरै दौडाए। नजिकैको एउटा दोकान अगाडि रोकेर हतार हतारमा हेलमेट खोल्न नपाउँदै रगत बग्न थाल्यो। मेरो पालो कसैलाई नहेरी हातले नाक मुख थुनेर त्यस दोकानको पाइखाना भित्र छिरे। धेरै बेरसम्म रगत बग्यो। जे जसो गर्दा पनि रगत रोकेन मेरो। वर्षायाममा मूल फुटेर कुलोमा पानीको खोला बगे झैँ मेरो नाकबाट रगत बगि नै रहेको थियो। म यतिकैमा पो जाने हो कि भनेर म आत्तिएँ। त्यो बिरानो देशको पाइखानाभित्र म रगताम्य भएको थिएँ। हातभरि मुखभरि थियो। धेरै रगत बगेको कारणले गर्दा मलाई रिङ्गटा पनि लागिरहेको थियो। पाइखानाको भित्ताहरू हल्लिएको जस्तो, आफूले टेकेको जमिन नै हल्लिएको जस्तो, भैँचालो आएको जस्तो भान भइरहेको थियो। जति जेसुकै गरे पनि मेरो नाकबाट रगत रोकेन। अझै प्रयास गरे। नाक बन्द गरेर टाउको मासतिर फर्काएर बसे। धेरै समयपछि रगत रोक्यो। त्यो कुरापछि कम्पनीको मालिक लगायत सम्पूर्ण कर्मचारीहरूलाई पनि थाहा भयो। यो समस्या मैले घर परिवारलाई भनेको थिइनँ। कम्पनीका सबै साथीहरूलाई थाहा थियो। उनीहरूले मलाई उत्साह दिनु त कता कता उल्टो म निरुत्साहित हुने कुरा मात्र गर्थे। कोहीले भन्थ्यो,
गोपाल, यस्तो हालतले त तिम्रो मेडिकल फेल हुन्छ होला।
हो, मेडिकल फेल भयो भने त तिमी नेपालमै फर्कनु पर्छ।
इत्यादि यस्तै कुरा भन्थ्यो। त्यति बेलासम्म त्यो कम्पनीमा हाम्रो मेडिकल चेक गराएको थिएन। म धेरै चिन्तित थिएँ। यदि यस्तै भएर मेडिकल फेल भएर म नेपाल फर्कनु पर्यो भने मेरा सबै सपनाहरू चकनाचुर हुन्छ। शत्रुले भन्ने बाटो पाउँछ। गाउँमा ऋणै ऋण छ, त्यो ऋण कसरी तिर्ने होला भन्ने कुराले धेरै तडपायो। मैले त्यहाँको मेडिकलतिर गएर पनि देखाएँ, औषधिहरू ल्याएर खाएँ, तर पनि त्यो उपचारले 20को 19 बनाएन। झन झन बढेको जस्तो भान भयो। निहुरिएर काम गर्दा, छिटो छिटो काम गर्दा, ठुलो भारी उचाल्दा र नाकमा हल्का रूपले छोएमा पनि रगत बग्थ्यो मेरो नाकबाट। खै नेपालमा त यस्तो कहिले पनि भएको थिएन। एक्कासी यो बिरानो देश मलेसियामा आइपुग्दा यो समस्या देखा परेको हो मेरो। खै कस्तो यो मान्छेको जिन्दगी बुझ्नै नसकिने, कस्तो होला, कस्तो होला मलाई यो जिन्दगीले।
कस्तो होला, कस्तो होला, ओ कस्तो होला। अनौठो यो जिन्दगी जिउनु छ यहाँ, अनौठो यो जिन्दगी जिउनु छ यहाँ। कस्तो होला, कस्तो होला, कस्तो होला, ओ कस्तो होला। राम्रो भन्दा नराम्रो सुनिदिने, नराम्रो त झन् भन्नै नहुने।
मान्छे पागल हुन कति नै समय लाग्दो रहेछ र म अर्धचेत अवस्थामा पुगिसकेको थिएँ। त्यो छोटो समयमा मेरा कोही साथीहरू आत्तिएका थिए। मेरो त्यो अवस्था देखेर त्यहाँ काम गरेको 2 हप्ता नागिसकेको थियो। मेरो त्यस्तो हालत देखेर कोही आत्तिएका थिए त कोही रिसले चुरमुरिएका थिए। त्यसै कारणले गर्दा मैले त्यहाँ धेरै गाली खान पर्यो। मैले त्यो पीडा खप्न नसकेर रुए पनि। यो रगत बग्ने समस्याले यस्तो रूप लियो कि न त मैले घर परिवारलाई भन्न सके, न त प्रार्थना नै गर्नुपर्छ भन्ने कुरा सम्झे। सबै बिर्सेको थिएँ, सबै। यत्तिकैमा म नेपाल फर्कौँ भने कसरी फर्कौँ? ऋणै ऋण गरेर विदेश छिरेको छु। नफर्कौँ भने त्यो बिरानो देशमा जिउँदो लास बनेको थिएँ म। के गर्नु मित्र, मेरो जीवनमा यस्तो धारिलो पीडाहरूको हतियारले मार्न भनेर आक्रमण गर्यो कि म भन्न पनि सक्दिनँ त्यो क्षणहरू तपाईँलाई। तर म मर्न सकिनँ। त्यसको ठाउँमा म धेरै तडपिनु पर्यो, मरुभूमिमा माछा तडपिए झैँ। मैले मेरो निर्णय गर्ने नगर्ने कुरादेखि मेरो होस धेरै टाढा पुगिसकेको थियो, धेरै टाढा। म साँचो भन्दैछु मित्र, म अर्धचेत अवस्थामा पुगिसकेको थिएँ। सारा दिन नै अँध्यारो झुम्म लागेको थियो मलाई त्यो बेला। त्यो दिन म धेरै निराश थिएँ। सबै कुराबाट हरेस खाएर आफ्नो कोठामा छिरे। म अब सायद रहँदिन होला यस संसारमा भनेर आफ्नो ओछ्यानमा बसेर पुरपुरोमा हात लगाउँदै घर परिवारलाई सम्झे। कोठाको चारैतिर हेरे, नभन्दै नेपालबाट बोकेर ल्याएको त्यो झोलामाथि मेरो आँखा पुग्यो। म ओछ्यानबाट जुरुक्क उठेर त्यो झोला खोल्न पुगे। बिस्तार त्यो झोलाको फस्नर खोल्दै पट्याएर राखेको कपडाहरू एक एक गरी निकाल्न थाले। एक्कासी मेरो आँखा त्यो ठाउँमा पुग्यो कि जहाँ कपडै कपडाले थिचेको एउटा सानो बाक्लो पुस्तकमाथि। त्यो देख्न साथ मेरो होस खुलेको र जिउ नै हलुङ्गो भएको महसुस भयो। आँखाबाट आँसु बग्न थाल्यो। म आफैले आफैलाई धिक्कारे, किन म यस्तो निष्ठुरी भएको? म त एक ख्रिस्टको सन्तान पो हुँ त भनेर त्यो सानो पुस्तक बाइबल त्यही झोलाबाट निकालेर हातमा लिई मैले त्यही पश्चातापसहित प्रार्थना गर्न थाले। म त एक क्रिस्चियन भएर पनि ख्रिस्टलाई बिर्सेर आफ्नै धुनमा आफ्नै प्रयासमा दगुरिरहेको रहेछु। मैले यही कुरामा पश्चाताप गरेँ। मेरो वरिपरि साथीहरू पनि थिए। प्रार्थना गर्दा साथीहरूले
ओए हेर त, यसको दिमाग त फुस्कियो कि क्या हो?
हो, त्यतिकै बरबराएर बसेको छ। हेर्न हेरु।
भन्न पनि पछि परेनन् मलाई। उनीहरूले जेसुकै भने पनि म निराश भइन र मैले प्रार्थना गर्न पनि छोडिन। परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरूलाई सम्झी, उहाँले धेरै असम्भव रोगहरूलाई चंगाई गरेको कुराहरूलाई सम्झेर प्रार्थना गरे। अब म प्रार्थनाले नै निको हुन्छु भनेर रात दिन नै घोषणासहित प्रार्थनामा लागि परे। कोठामा साथीहरूको हो हल्लाको कारणले गर्दा मैले धेरै समय पाइखाना भित्र गएर प्रार्थना गरे। त्यही नै शान्त समय बिताए। रातको समय थियो। म प्रार्थना गरेर पाइखानाबाट बाहिर आउँदा बरन्डामा एकजना साथी रहेछ। म खुसीले गर्दा मैले उसलाई भन्न पुगेछु, ओइ ओइ सुन्न, म त निको भएँ नि यीशुको नाउँमा गरेको प्रार्थनाको कारण। के त यो कुरा विश्वास गर्न सक्छस्
त जेसुकै भन्, म यो कुरा विश्वास गर्दिन।
भनेर सुत्न गयो आफ्नो ओछ्यानतिर। रातको समय भएको हुनाले म पनि आफ्नो कोठामा गएर घोषणासहित म निको भइसकेको छु भनेर प्रार्थना गरेर सुते। त्यो रात म मजाले निदाएछु। धेरै दिनको निन्द्रा लागेछ मलाई। बिहान 4 बजे उठ्न पर्ने थियो। साथीहरू हो हल्ला गर्दै उठ्दा म पनि बिउजी एक्कासी।
ओइ केटा, उठ्नु पर्दैन, काममा जानलाई ढिला भइसक्यो, छिटो उठ उठ।
आमा हो त यार, 4 बजिसकेछ। ए छिटो उठ, छिटो उठ।
ल ल ल, उठ उठ, जाउँ जाउँ।
ल ल ल। बिस्तार म पनि उठ्न लाग्दा नाकबाट एक थोपा मात्र रगत सिरानीमा तप्प टप्क्यो। त्यही बिहान मैले संकेत पाएँ कि म निको भएँ भनेर। त्यो बिहान परमेश्वरलाई धन्यवाद सहित प्रार्थना गरेर काममा हिँडे। प्रभु तपाईँलाई धन्यवाद, म निको भइसकेको छु भनेर। आज पनि म मलेसियामा नै काम गर्दैछु। हो, त्यो दिनदेखि आजसम्म मेरो नाकबाट रगत बगेको छैन मित्र। मैले साँच्चै येशू प्रभुबाट छुटकारा पाएँ, चंगाई पाएँ। मेडिकलको डाक्टरले औषधिले निको पार्न नसकेको मेरो यो रोग ख्रिस्टले मलाई निको बनाउनु भएको छ। त्यसपछि मेडिकल पनि पास भयो। महान प्रभुलाई महिमा भएको होस्। साँच्चै साँच्चै उहाँमा सबै कुरा सम्भव रहेछ मित्र। कतिपल्ट तपाईँ पनि म जस्तै ख्रिस्ट येशू प्रभुलाई बिर्सेर संसारमा आफ्नै प्रयासहरूमा भुलिरहनु भएको छ होला। फर्कनुहोस्। संसारको सृष्टिकर्ता परमेश्वरसँग तपाईलाई आवश्यक सबै कुरा छ, त्यो तपाईलाई दिन चाहनु भएको छ। केवल पश्चातापी प्रार्थना सहित फर्कनुहोस्। अहिले मैले पूर्ण रूपमा चंगाई पाइसके। जति जे सुकै नाक चलाए पनि, जति निहुरे पनि, जति छिटो छिटो काम गरे पनि, जत्रो भारी उचाले पनि मेरो नाकबाट रगत बग्दैन। पहिला अलिकति निहुरेर काम गरे कि रगत बगिहाल्थ्यो। अहिले त्यस समस्याबाट मैले पूर्ण रूपमा छुटकारा पाइसकेको छु। प्रभुको महिमा भएको होस्। मलाई यसरी उहाँले चंगाई दिनुभयो। म एक इसाई थिएँ, एक क्रिस्चियन थिएँ र पनि मैले ख्रिस्टलाई बिर्सेको थिएँ, प्रार्थना गर्न बिर्सेको थिएँ, संसारकै धुनमा दगुरेको थिएँ, प्रभुलाई छोडी मानिसमा भरोसा राखेको थिएँ। त्यसैको दुःख मैले भोगेँ, पीडा मैले भोगेँ। हो, अनौठो छ मानिसको यो व्यथा। कहिले दुख्छ त कहिले पोल्छ।
हरेक कुरा हुन्छ मान्छेको जीवनमा, जे जस्तो भए पनि आफूले आफूलाई हेर्न र प्रभुलाई हेर्न कहिले पनि बिर्सनु हुन्न, यही भन्न चाहन्छु। प्रभुले मलाई रगत बग्ने समस्याबाट छुटकारा दिनुभएकोमा फेरि पनि धन्यवाद।
अनौठो छ मुटुको यो व्यथा, मुटुको यो व्यथा, कहिले दुख्छ कहिले त पोलिरहन्छ, कहिले दुख्छ कहिले त पोलिरहन्छ। आफैले आफैलाई हेरौँ, आफैलाई हेरौँ, प्रभु छोडी मानिसलाई नहेरौँ, प्रभु छोडी मानिसलाई नहेरौँ।
अनि 4 वर्ष अवधिभरिमा अहिलेसम्म कुनै त्यो नाक जति हल्लाए पनि जति निहुरे पनि ब्लड आउने समस्या छैन। प्रभुले मलाई पूर्ण रूपमा चङ्गाइ गर्नुभएको छ। अनि साँच्चै नै हाम्रो परमेश्वर चङ्गाइ गर्नुहुने परमेश्वर हुन्छ। अनि मैले पाएको आशिष चाहिँ यही हो कि हामीमा तपाईँ हामीमा भएको सानोतिनो वा ठुलो नै होस् त्यस्तो समस्याहरू हुनसक्छ, तर तपाईँ हामीमा भएको त्यो समस्यालाई चाहिँ साँच्चै नै परमेश्वरमा जाहेर गर्नुहोस्। परमेश्वरमा हामीले चाहिँ राख्नुपर्छ प्रार्थना साथ उपवास सहित होइन। प्रार्थना गऱ्यो भने हाम्रो प्रार्थना चाहिँ सुन्नु अवश्य हुनेछ। तपाईँले अरूहरूलाई सुनाउनु पर्दैन, यो संसारका मानिसहरूलाई भन्नु।
अनौठो छ मुटुको यो व्यथा, मुटुको यो व्यथा, कहिले दुख्छ कहिले त पोलिरहन्छ, कहिले दुख्छ कहिले त पोलिरहन्छ। आफैले आफैलाई हेरौँ, आफैलाई हेरौँ, प्रभु छोडी मानिसलाई नहेरौँ, प्रभु छोडी मानिसलाई।
हजुर, तपाईँले यतिन्जेलसम्म सुनिरहनु भएको थियो गोपाल लामाको जीवन गवाही, रगत बग्ने समस्याबाट छुटकारा शीर्षकमा उहाँको जीवनी सुन्नुभयो। उहाँ नेपालबाट मलेसियामा जाँदा उहाँको नाकबाट रगत बगि नै रहेको थियो। त्यस रगत बग्ने कुराले गर्दा उहाँ धेरै मानसिक तनावमा पुग्नुभयो र पछि आफ्नो होस नै गुमेको कुराहरू उहाँले भन्नुभएको थियो। त्यसैलाई नै मैले तपाईँको माझ प्रस्तुत गरेको छु। यो वास्तविक हो। तपाईँसँग पनि यस्ता वास्तविक घटनाहरू छन्, तपाईँले मलाई लेखेर पठाउनुहोस्। यदि तपाईँको छरछिमेक आफन्तहरूको छन् भने पनि तपाईँले मलाई सम्झन सक्नुहुनेछ। कार्यक्रम बदलिएको जीवन तपाईँलाई कस्तो लागिरहेको छ? प्रतिक्रियाको लागि कार्यक्रमको ठेगाना इमेल आइडी रहेको छ sunilrajlolama@gmail.com, SUNIL Sunil RAJ Raj LO Lo LAMA Lama @gmail.com अथवा फेसबुक सामाजिक सञ्जालमा गएर तपाईँले रेडियो प्रोग्राम कथा बदलिएको जीवन फेसबुक पेजमा पनि तपाईँले भेट्न सक्नुहुनेछ अथवा सिधै आरजे सुनिल राज लामा सर्च गरेर तपाईँले मलाई त्यहाँ भेट्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 98 13 83 20 86, 98 13 83 20 86 मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। यतिन्जेलसम्म प्रविधिमा रहेर साथ दिनुभएको लागि बिनु लामालाई धेरै धन्यवाद दिँदै वेब प्रविधिमा रहेर निराजन मोक्तान र श्रवण भोमजनजीले पनि साथ दिनुभएको लागि धेरै धन्यवाद। यो कार्यक्रम वेबसाइटहरूबाट पनि तपाईँले सुन्न सक्नुहुनेछ। त्यसको लागि मैले अघि नै दिएको फेसबुक पेजमा गएर तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। फेरि एकचोटि राख्न चाहन्छु, आरजे सुनिल राज लामा सर्च गरेर तपाईँले थाहा पाउन सक्नुहुनेछ। भन्दै अर्को श्रृङ्खलामा फेरि भेट्ने प्रयासमा म सुनिल राज लामा बिदा हुन्छु। हवस् त, जय मसीह।